दर्शकबिन, हामी बिहानैदेखि काठमाडौँका विभिन्न ठाउँको मतदान केन्द्रहरूको मतदान स्थिति कस्तो भइरहेको छ भनेर निरन्तर अपडेट गराइरहेका छौँ। त्यसै क्रममा यति बेला हामी आइपुगेका छौँ तारकेश्वर नगरपालिका कालिका मावि मतदान केन्द्रमा। यहाँ अन्तभन्दा अलिकता बढी भिड देखिएको छ। यहाँ अहिलेसम्म हामी जति पनि मतदान केन्द्रहरू पुग्यौँ, यहाँनिर अलिकता लाइन बस्ने क्रम पनि लामो नै छ। बिहानदेखि मतदाताहरू एकदमै मत हाल्नलाई आतुर भएर लाइनमा हुनुहुन्छ र यहाँको किन यति धेरै लाइन भयो, यहाँको व्यवस्था कस्तो छ र कस्तो चलिरहेछ मतदान, हामी यहाँका अधिकृतसँग कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई हामी जोड्ने प्रयासमा छौँ। नमस्ते।
नमस्कार हजुर।
जस्तो अहिले हामीले यहाँ देख्यौँ एकदम भिडभाड छ होइन, किन यति भिडभाड भयो? जुन एउटा लाइन छिटो छिटो सर्नुपर्ने हो, किन सरेन? कस्तो छ यहाँको व्यवस्थापन? अहिलेसम्म कतिले मत खसाले त्यो पनि बताइदिनुहोस् न।
हाम्रो यस कालिका मावि 3 पिप्ले मतदान केन्द्रमा टोटल मत सङ्ख्या, मतदाताहरूको सङ्ख्या चाहिँ 3764 रहेको छ र यसमा हाम्रो मतदान केन्द्रहरू 4वटा क, ख, ग, घ र यहाँ हाम्रो यो केन्द्रको वस्तुस्थितिलाई हेर्दाखेरि यहाँको छरिरहेको बस्ती टाढो टाढो होइन बाट आउनुपर्ने अवस्था रहेछ र बिहानको समयमा करिब करिब 8देखि 9 बजेसम्म पातलो मतदाताहरू चाहिँ थोरै कम सङ्ख्यामा आउनुभएको थियो। 10 बजेपछि भिड बढ्दै गएको छ, बढ्दै गयो र त्यो भिड चाहिँ अहिले पनि यहाँ देखिएको छ होइन। हामीले भित्र सकेसम्म छिटोभन्दा छिटो कसरी उहाँहरूलाई मतदान गराउन सकिन्छ भनेर प्रयास गरिरहेका छौँ। त्यो हाम्रो सुरक्षा निकाय, हाम्रा साथीहरू, सहयोगी साथीहरू सबैबाट होइन त्यो प्रयास भइरहेको छ र हामी यसमा अगाडि बढिरहेका छौँ।
जस्तो अहिलेसम्म कति मत खस्यो बिहानदेखि अहिलेसम्म?
अहिलेसम्म मतदान केन्द्र क को स्थितिलाई म बोल्छु होइन, म क केन्द्रको मतदान अधिकृतको रूपमा र मतदान केन्द्र कमा 952 जना मतदाताहरू रहनुभएको छ र त्यसमा महिला 277 र पुरुष 259 जनाले चाहिँ मतदान गर्नुभएको छ अहिलेको अवस्थासम्म।
जस्तो अघि भर्खरै हामीले टोटल लिँदाखेरि चाहिँ अहिलेसम्म 2000 जति मत खसिसकेको भन्ने छ र बिहानदेखि अहिलेसम्म बिहान अलिकता सुस्त गतिमा मत खसेको थियो भने अहिले भने चाहिँ अलिकता मतदाताहरू भिड देखिन्छ। अलिकता घाम लागेपछि टाढा टाढाबाट आउने हुँदा अलि पछि आउनुभयो। त्यस्तै गरी सुरक्षा व्यवस्थाको पनि कुरा गरौँ हामी। सुरक्षा व्यवस्था कस्तो छ, को को खटिनु भएको छ? हामीले म्यादी प्रहरी लगायत त देखिरहेको छौँ, के छ?
सुरक्षा व्यवस्था पनि हिजोदेखि होइन हाम्रो यो 18 गतेपछि चुस्त रूपमा सुरक्षा निकायहरूले चाहिँ सहयोग गरिनु भएको छ। यहाँ हामीसँग टोटल सशस्त्र प्रहरीहरूले पनि सुरक्षा दिइरहनु भएको छ र जनपद प्रहरीहरूमा 23 जना सुरक्षाकर्मीहरू यहाँ चाहिँ परिचालित हुनुहुन्छ। इन्सपेक्टर हाम्रो सही हिसाबले त्यो हामीलाई जानकारी गराउनु भएको छ। अब सुरक्षाको हिसाबले चुस्त दुरुस्त र यहाँको होइन सुरक्षाको समस्याहरू त्यति देखिएको छैन।
हस्, यहाँलाई धन्यवाद। जस्तो हामीले सुनिहाल्यौँ, सुरक्षा व्यवस्था पनि एकदमै राम्रो कडा बनाइएको छ। अरू मतदान केन्द्रमा जस्तै यहाँ पनि भित्र कुनै पनि सामानहरू लैजान दिएको छैन। मोबाइल, चाबी जस्ता आफ्नो नेसेसरी कुराहरू पनि बाहिरै राखेर मात्रै जानुपर्ने, मत हाल्न जानुपर्ने व्यवस्था यहाँ पनि छ। र यसले भने आम जनगुनासो के छ भने बाहिर राख्ने ठाउँ व्यवस्था छैन, तर भित्र लैजान दिएको छैन र कहाँ राख्ने आफ्नो सामानहरू अनि कसरी मत खसाल्ने भन्ने अन्यलमा चाहिँ उहाँहरू हुनुहुन्छ। बिहानैदेखि लाइनमा बसिराख्नु भएको छ। धेरै मतदाताहरू मत हाल्नलाई एकदमै आतुर भएर हामी उहाँहरूसँग अब जोड्ने प्रयासमा छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कति बेरसम्म लाइनमा हुनुहुन्छ बताइदिनुहोस्, कहाँबाट आउनुभयो?
म 8 माइलबाट आएको, 2 घन्टा भयो लाइन बसेको, अहिलेसम्म आइपुगेको छैन पालो।
ए, 2 घन्टा भयो। मत हाल्नको लागि आफ्नो होइन विकासको, यहाँको विकासको लागि एउटा राम्रो नेतृत्व चयन गर्नको लागि 2 घन्टासम्म उभिराख्नु भएको छ। कस्तो नेतृत्व होस् भन्ने चाहनुहुन्छ?
कस्तो भन्नु खोइ।
विकास प्रेमी होइन, त्यस्तै। हस्, यहाँलाई धन्यवाद। अर्को दिदीसँग कुरा गरौँ हामी। यो महिलाको लाइन हो, सबै महिला हुनुहुन्छ यो लाइनमा। अहिले जुन तपाईँ यसरी दुःख गरेर 2 घन्टादेखि उभिएर होइन मत हाल्नलाई उभिनु भएको छ, कस्तो नेतृत्व होस्, तपाईँले मत हालेको जुन प्रतिनिधिले के गरून् यो ठाउँको लागि भन्ने चाहनुहुन्छ?
यो ठाउँको लागि सबभन्दा पहिले त बाटोघाटोहरू राम्रो होस्, होइन। अब हाम्रो काठमाडौँ जिल्ला भइकन पनि बाटोहरू कस्तो नराम्रो छ, तपाईँहरूले देखिहाल्नु भएको छ होइन। अनि दुर्गम क्षेत्र जस्तो छ, जब जिल्ला चाहिँ काठमाडौँ भनेको छ, नगरपालिका भनेको छ, अहिलेसम्म त्यस्तो राम्रो विकास हुन सकेको छैन।
दुर्गम जस्तो छ।
बिस्तारै गर्छन् भन्ने आशा छ।
आशा छ।
हजुर।
त्यस्तै गर्ने आश बोकेका त्यस्तै मान्छेलाई नै तपाईँ भोट दिन चाहनुहुन्छ?
दिन्छु।
हजुर हजुर, त्यही।
हस्, धन्यवाद। त्यस्तै गरी हामी यहाँ महिलाको लाइनमा अहिले यहाँ देख्न सक्छौँ धेरै मत हाल्नको लागि आतुर अवस्थामा एकदमै हर्षित भएर घन्टौँ लाइन बस्नु परे पनि उहाँहरू त्यति पीडा नदेखाइकन होइन, पीडा नबोकिकन उहाँहरू मत हाल्नको लागि लाइनमा उभिनु भएको छ। हामी उहाँहरूसँग अझै कुराकानी गर्ने प्रयासमा छौँ, उहाँलाई जोड्दैछौँ। नमस्ते दिदी, कति घन्टा भयो यसरी उभिनु भएको मत?
नमस्ते। अब घन्टा त 3 घन्टा जति भइसक्यो।
3 घन्टादेखि उभिराख्नु।
लाइन बस्दा बस्दा ढाड दुखेर यहाँ उभिन नसक्ने भइसक्यो हामी त।
जस्तो मत हाल्न जाँदाखेरि सामानहरू पनि केही होइन लैजानु भइरहेको छैन, कसरी व्यवस्थापन गर्नुभएको छ, यो कुरालाई कसरी लिनुहुन्छ?
व्यवस्थापन त अब सबैको भनौँ न यसरी बस्नुपर्छ है भनेर खबर गरिरहनु भएको छ सबैले। अब दाजुभाइहरूले सहयोग गरिरहनु भएको छ नि त, सामान लानुहुन्न, यसरी जानु, यसरी हाल्नु भनेर सिकाइरहनु भएको छ नि त हामीलाई, त्यही नै गरिरहेछौँ।
जस्तो यहाँ महिलाको लाइन पनि हो होइन, अनि महिला पनि हुनुहुन्छ, महिलाको समस्याहरूलाई पनि यहाँका जनप्रतिनिधिले, जितेर जाने जनप्रतिनिधिले कसरी सम्बोधन गरून्, कस्तो समस्याहरू छ, के लाग्छ तपाईँलाई?
अब समस्या त छ, अब भिडमभिडमा जसरी तसो सहन नि पर्यो होइन। अब यत्रो निर्वाचन भइरहेको बेला हामीले
जस्तो अब यहाँबाट तपाईँले मत हालेको होइन, प्रतिनिधिले के के समस्या सम्बोधन गर्नुपर्छ, यहाँको के चाहिँ तपाईँहरूको लागि के गरिदिए हुन्थ्यो जस्तो चाहनुहुन्छ?
अब हामीलाई त यसरी चुनेर लगेपछि अब गाउँको विकास होस्, बाटोघाटो सबै अब धुलो धुवाँ बसिसक्नु छैन। अहिले 20 वर्षदेखिको यो बाटो अहिलेसम्म जस्तोको तस्तै छ। अब राम्रो हुनु पर्यो, राम्रो व्यवस्था गरिदिनु पर्यो, यही लाइन बस्नको लागि पनि अलि सुविधाहरू दिनु पर्यो होइन। अब लखट्नुहुन्छ कहिले किन बस्नु पर्यो भन्नुहुन्छ, कोहीलाई बस्न समस्या हुन्छ, हुन त ऊ त दिइरहनु भएको छ, सहयोग त गरिरहनु भएको छ होइन, तैपनि अब अलि राम्रो व्यवस्थापन गरिदिनु पर्यो र विकास गर्नु पर्यो, राम्रो बाटोघाटो राम्रो बनाउनु पर्यो, त्यो नै हो।
हस्, धन्यवाद। सबै मतदाताहरूको एउटै आवाज रहेको छ, सबै मतदाताको कि विकास होस्, उहाँहरूको समस्या वर्षौँदेखिको समस्या समाधान होस्। र यसै गरी हामी यहाँको सुरक्षा व्यवस्थालाई पनि हामी हेरिरहेका छौँ, सुरक्षा व्यवस्थाको बारेमा पनि कुरा गर्न गइरहेका छौँ। यहाँको सुरक्षा कस्तो छ, मतदान कुन हिसाबले भइरहेको छ, यहाँको सुरक्षा व्यवस्थाको बारेमा हामी उहाँ हाम्रो सुरक्षा व्यवस्थापकसँग जोड्ने प्रयासमा छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँ जुन एकदम लाइन पनि देख्छौँ हामी, अलि भिड पनि छ होइन, यहाँको सुरक्षा कस्तो छ अहिलेसम्मको अवस्था?
ठिक छ, अहिलेसम्म एकदम शान्त वातावरणमा मतदान कार्य भइरहेछ। त्यस्तो नराम्रो त्यस्तो अहिलेसम्म केही भएको छैन, अहिलेसम्म शान्तपूर्वक चलिरहेको छ।
जस्तो सुरक्षाको हिसाबले होइन अलिकता कडाइ नै गरिएको छ योपालि, र सुरक्षामा चाहिँ को को खटिनु भएको छ, कुन हिसाबले सुरक्षा व्यवस्था मिलाइएको छ, यो पनि बताइदिनुहोस्।
यहाँ मेरो कमान्डमा खटिया छ, हामी 22 जना छौँ म्यादी प्रहरी र हामी लाएर, अनि एपिएफको टोली छ 8 जना, प्लस अब बेलुका अबेरसम्म हुने भएकोले थप टोली नै आउँछ हाम्रो।
जस्तो निर्वाचन सकिएपछि जुन मतपेटिका लैजाने हुन्छ, मतपेटिकाको व्यवस्थापन आजै लैजानुहुन्छ, के हुन्छ मतपेटिकाको?
मतपेटिका लैजानलाई हाम्रो बसहरू आइसकेको छ, हामीले बसको व्यवस्थापन गरेका छौँ, बसहरू हाम्रो आइपुगिसकेको छ।
निर्वाचन आयोगमै लैजाने हो यहाँको
बानेश्वर लाने हो हामीले।
बानेश्वर लैजानुहुन्छ।
हजुर,
जस्तो मतपेटिकाको सुरक्षाको कुराहरू, लैजाँदाको कुराहरू चाहिँ कसरी मिलाउनु भएको छ सुरक्षा?
सबै हाम्रो माथिबाटै सबै मिलाइसकेको छ, अलरेडी नै पहिले मिलाइसकेको छ। हजुर,
जस्तो यहाँनिर हामीले देख्न सक्छौँ अझै पनि एकदम धेरै भिड छ होइन, 5 बजेसम्म मत होइन, 5 बजेसम्म सकिएन भने उहाँहरूलाई फेरि राखेर जति आउनु भएको छ, कति बजेसम्म मतदान हुन्छ यहाँ?
5 बजेसम्म हो, 5 बजेसम्म लाइन बसेकोलाई चाहिँ मत हाल्न दिने भन्ने भएको छ मतदान अधिकृतज्यूहरूबाट नि। 5 बजेसम्ममा लाइन बसेकोलाई हाल्ने, 5 बजेपछि आएकोलाई लाइनमा बस्न नदिने भन्ने भएको छ, त्यही हिसाबले मिलाएको छ।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
Thank you.
दर्शकबिन हामीले कुरा गरिहाल्यौँ, यहाँनिर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ एकदमै लाइन भिडभाड छ। अलिकता काठमाडौँ जिल्ला नै हो यो, काठमाडौँ जिल्ला भए पनि बाटोको समस्या छ भन्नुभयो, वर्षौँदेखिको धेरै समस्याहरू छ भनेर भन्नुभयो। काठमाडौँ जिल्ला जस्तो पनि हामीलाई आउँदाखेरि पनि अलिकता बाटो हेर्दा लागिरहेको थिएन। साँच्चै अब चुनिने प्रतिनिधिले अब भने यहाँको व्यवस्था, यहाँको बाटोघाटो र विकासको लागि केही गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र गर्नुहुन्छ भन्ने यहाँका मतदाताहरूको पनि विश्वास छ। त्यही विश्वासले उहाँहरू घन्टौँ लाइनमा बसेर मतदान गरेर आफ्नो जनप्रतिनिधि चुन्दै हुनुहुन्छ। प्रदेश र प्रतिनिधि सभाको चुनाव सम्पन्न भएसँगै अब देशमा 5 वर्षसम्म चुनावको भाउतो सकिएको छ र देशले स्थायित्व सरकार पाउनेछ भन्नेमा आम मतदाताको विश्वास रहेको छ। हाम्रो पनि यस्तै विश्वास छ, 5 वर्षसम्म स्थिर सरकार रहोस् र त्यसले साँच्चै नै मतदाताले आम सर्वसाधारणले सोचे जस्तै विकासको गति लियोस् र समृद्धिको बाटो लियोस् भन्ने हाम्रो पनि कामना छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।